अनि चितवनमा बेकुफ बनाए पहिले एमालेलाई लिएर। अब अहिले के हो भने गोर्खामा त्यहाँ भारतीय पेन्सन क्याम्पका भारतीयका मान्छे छन्, त्यसले भोट हाल्दैला भनेर गए। तर गोर्खाका जनता यो देश एकीकरण गर्ने जनता हुन्। प्रचण्डलाई त्यहाँबाट धुलो चटाएर पठाउनुपर्छ। बाबुराम त सामाजिक सञ्जालमा च्यापच्याप्ती छ, रको 420 नम्बरको एजेन्ट हो। 7 नम्बरका जनताले देखाइदिन्छन् छोरीलाई, यिनीहरूको बाउको वीरता हो, बाउ अनि स्वास्नी अनि छोरी के वीरता जानेर भोग गर्ने? विवेक प्रयोग गर्नुहोस्। अब तपाईँले भोट पैसामा यी भ्रष्टाचारीलाई, यी आतङ्ककारीलाई हाल्नुभयो भने देश अर्कोचोटि भोट हाल्न पाउनुहुन्न। मैले महाकालीको मुद्दा लडेर देशको हित गरेँ, ठिक छ लाग्नुहुन्छ भने सङ्घमा भोट हाल्नुहोस्। मैले एक दर्जन मुद्दा लिएर देश जोगाएँ, ठिक छ यसले गरे ठाउँ ठिक हो भन्ने हो भने सङ्घमा भोट हाल्नुहोस्। म मन्त्री हुन चुनाव लडे होइन, यिनीहरूलाई ठेगान लाउन चुनाव लडे।
ठेगान लाउनुहुन्छ?
ठेगान लाउँछु त, एक्लै बाहिर बसेर ठेगान लगाएको छु। काठमाडौँको क्षेत्र नम्बर 1 मा चोक चोकमा पुराना पार्टी निषेधित क्षेत्र भनेर पोस्टरिङ सुरु हो। अब रविन्द्र मिश्रले के परिवर्तन गरे त? के उनको नारा के छ? अब उनी हिजो गणतन्त्रवादी थिए, अहिले राजाको कुरा गरे। यिनै रविन्द्र मिश्र हुन् बिबिसीमा के भनेका थिए 65 सालमा? होइन भने नि त्यो टेप बजाइदिउन्। यो नेपाल किन स्वतन्त्र रहने? अब कुनै देशमा गाभिए हुँदैन। 2 हप्ता चलो, 3 हप्ता त्यो कार्यक्रम चलो। गिरिजाले महाकाली बेच्दा राजेन्द्र लिङ्गदेन कहाँ थिए? उनकै पार्टीमा महाकाली बेच्ने मान्छे छन्, प्रकाश चन्द्र लोहनी अनि पशुपति शमशेर। अस्ति मै हुँ महाकाली पास गर्ने मान्छे, पेस गर्ने मान्छे बोले नि पशुपति शमशेरले। हो, त्यो पार्टीमा गएपछि त्यो जिम्मा लिनु पऱ्यो कि परेन? रविन्द्र मिश्रले जिम्मा लिनु पऱ्यो।
रमेश खरेल रविन्द्रहरू सुशासन लिएर आउने भन्ने
आए हिजो उहाँ प्रहरीमा हुँदाखेरि सुशासन कहाँ थियो? गिरिजाले महाकाली बेच्दाखेरि उहाँ सलट हान्नुहुन्थ्यो गिरिजालाई। 17,000 मार्ने प्रचण्डलाई सलट हान्नुहुन्थ्यो, छोडेर आउनुभयो पद। देश पोलो त्यतिखेर, बारम्बार नागरिकता बाँड्दा देश पोलो, मलाई पोलो।
प्रचण्ड गए त गोर्खा त्यसो भए।
अब अर्कोचोटि जानुहोस् न, सिलगढी जान्छन्। तलब पनि खान्न, भत्ता पनि खान्न। मेरो तलब भत्ता काठमाडौँ क्षेत्र नम्बर 1 का सरकारी स्कुलका जेएनदार विद्यार्थीलाई तिनीहरूको चाहिँ के हो भने स्कलरसिप जस्तो महिनाको 2000 50 जनालाई दियो भने 1 लाखले त पुग्यो नि, 50 जना मान्छेले पढ्यो नि। त्यसैले म त तलब भत्ता पनि खान्न। त्यहाँ मन्त्री परिषदको मिटिङ बस्छ नि, मिटिङ बस्नुभन्दा अगाडि प्रधानमन्त्री ए यो बालकृष्ण नेपालले मुद्दा हाल्छ, कानुन मिल्याएको छ कि छैन हेर भन्छन् अरे।
बालकृष्णज्यू स्वागत छ दाइ।
नमस्कार, धन्यवाद।
सुरुमा त हजुरलाई अब शुभकामना छ, उम्मेदवार बन्नुभएको छ क्षेत्र नम्बर 1बाट, काठमाडौँ क्षेत्र नम्बर 1मा।
धन्यवाद।
कस्तो फिलिङ भएको छ साँच्चै नै? अब त चुनावमा होमिसकियो नि।
अब अहिले काठमाडौँको क्षेत्र नम्बर 1 मा चोक चोकमा पुराना पार्टी निषेधित क्षेत्र भनेर पोस्टरिङ सुरु हो। अर्थात् यो जुन अहिले काङ्ग्रेस, एमाले, माओवादी, यो चाहिँ माधव नेपालको कम्युनिस्ट पार्टी, समाजवादी, यिनीहरूलाई चाहिँ जनताले पुराना पार्टीको रूपमा र राप्रपालाई पनि पुरानो पार्टीको रूपमा लिएर बानेश्वरका चोक चोकमा पुराना पार्टी निषेधित क्षेत्र भनेर पार्टीलाई निषेध गरे। त्यसको अर्थ अब नेपाली जनताले नयाँ मानिसको खोजी गरे। जस्तो काठमाडौँको क्षेत्र नम्बर 1 मा प्रकाश मानले 15 वर्ष 3 चोटिको कार्यकाल,
लगातार।
लगातारको कार्यकाल त्यहाँका जनताले उहाँलाई भोट हाले। उहाँले त्यो संसद सदस्यलाई आफ्नो बाउको वीरताको रूपमा खालि पैसा र भत्ता खाने र संसद सदस्य भएका नाताले यो भुइँचालाको बेलामा काठमाडौँका जनताका लागि भनेर 2 करोडको पाल आएको रहेछ। त्यो 2 करोडको पाल उहाँले झ्याप पार्नुभएछ। उहाँकै पार्टीका के महत छन्, पूर्व अर्थमन्त्री र अर्थमन्त्रीका भाइ, तिनले नुवाकोटमा गएको टिन बेचेर खाएको त सार्वजनिक रूपमै आयो। विदेशीले नेपाली जनताले भुइँचालामा तपाईँको आश्रयस्थल पाउन् भनेर पाल दिने, काठमाडौँ क्षेत्र नम्बर 1 का प्रकाशमान सिंहले बेचेर खाने।
खाके हो यो तपाईँ प्राय आरोप मात्रै लाउने बालकृष्ण पनि
खाएकै हो, काकै हो, होइन भने कहाँ कहाँ बुझाए त? ल उनले कति बुझेर ल्याएका पाल थियो? पाल टेन्ट भन्नुहोस् न, त्यो घर बनाउने साना घर।
नभए चाहिँ बालकृष्ण पनि खालि प्रचण्डदेखि सारालाई आरोप मात्रै लाउने, प्रमाण केही नदिने भन्ने हिसाबमा।
होइन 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 भनौँ न त, प्रमाण म भन्दैछु, होइन म प्रमाण भन्दैछु त, के भन्दैछु?
अब अहिले त उम्मेदवार पनि हुनुभएको छ, हेर्नुहोस् तपाईँको प्रतिद्वन्द्वी हो अहिले प्रकाशमान सिंह।
होइन प्रतिद्वन्द्वी हो। उहाँले भुइँचालोबाट कति चाहिँ पाल बुझेर लिनुभयो?
ती पाल कसको मान्छेलाई बुझाउनु भयो, त्यो हिसाब उहाँले दिनुपर्छ, दिनैपर्छ।
दिनैपर्छ। तर उहाँ त अब फुलमाला लाएर
अब उहाँको क्षेत्र नम्बर 1 मा कुनै पनि नेपाली जनताले भुइँचालाको बेलामा पाल पार पालमा सुत्न पाएनन्। पाल भनेको त घरको रूपको पाल थिए, ठुला घरै भनौँ न, व्यवस्थितै थियो।
व्यवस्थितै थियो।
जब उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार भएपछि जनता चाहिँ तपाईँको सडकमा र चाहिँ तपाईँको बारीमा आकाशमा बसिरहेको छ, खुला आकाशमा। विदेशीले नेपाली जनताका लागि पीडितका लागि भनेर पाल दिए, उहाँले त्यो पाल चाहिँ के हो त भन्दाखेरि बेचेर खाइदिनु भयो हो।
तर उहाँको ठमेलको घर एउटा विरासत भएको मान्छे यति धेरै सम्पत्तिको लोभ होला र त्यति भन्ने कुरा।
अब अर्को होला होइन मेरो भनाइ कहाँ तपाईँले देख्नुभयो नि त, हामी पनि काठमाडौँ क्षेत्र नम्बर 1 थियौँ, म पनि यहीँ थिएँ। क्षेत्र नम्बर 1 का जनताले कति ठाउँमा पाल पाए, पाएनन्। त्यतिखेर जुन तपाईँको भुइँचालाका बेलामा सेवा सुविधा एउटा संसद सदस्यले दिने बेलाको सेवा सुविधा उहाँले कति दिनुभयो र उहाँलाई त के हो भने उहाँ त अतिथि पर्यटक तपाईँको उम्मेदवार, पर्यटक उम्मेदवार भनेको उहाँको भोट चाहिँ तपाईँको उहाँको घर भनेको चाक्सीबारी सायद 7 नम्बर निर्वाचन क्षेत्रमा पर्छ, उहाँको घर त्यहीँ छ। 7 नम्बरको मान्छे 1 नम्बरमा आएर चुनाव जिताउँदाखेरि त उहाँलाई 1 नम्बरका जनताले के भन्दा रहेछन् भने यो पर्यटक चाहिँ तपाईँको उम्मेदवार, पर्यटक त आफ्नो एउटा देशको पर्यटक अर्को देशमा जान्छ नि, उहाँ पर्यटक रूपको उमान्दार हो।
किन आयो त? लगातार यहीँ आइरहेको छ नि त।
अब उहाँले नेपाली उहाँले चाहिँ पैसा खर्च गर्नु होला, अब नेपाली जनताले होइन मलाई बेकुफ छन्, जसै जे गरे पनि मलाई भोट हालिहाल्छन्, म पैसाको बलमा चुनाव लड्ने, त्यही त पाल बेचेको 2 करोड रुपियाँ खर्च गर्नुभयो भने पुग्यो नि उहाँलाई त। नेपाली जनतालाई गरिब बनाइदिएको छ, रोजगारी छैन, युवा बेरोजगार छन्, अनि ती बेरोजगार युवाहरूलाई 10-20 हजार, 10-20 हजार, 5-10 हजार दियो भनेदेखि त भयो। त्यसैले उहाँको चुनाव जित्ने एउटै मात्रै आधार के उहाँले बनाएको चुनाव जित्ने आधार भनेको भ्रष्टाचारको पैसा। अब जसरी काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले पुराना पार्टी निषेधित क्षेत्र भनेर पोस्टरिङ गर्न थाले, अब अभियान सुरु भइसक्यो।
पैसा बाँड्ने त्यो अभियान सुरु भएको हो।
अब तपाईँको चाहिँ काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले के गर्नुपर्छ भने पैसा पनि निषेधित क्षेत्र है, जसले ल्याएर पैसा लिएर गाउँ हाम्रो टोलमा पस्छ त्यसलाई हामी प्रहरी लाएर पक्राउ गरेर बुझाइदिन्छौँ।
यो सम्भव छ?
निर्वाह किन सम्भव छैन? जनताले चाह्यो भने के सम्भव छैन? जनताले भोट बेच किन्ने अनि त्यहाँबाट के गर्ने त? हिजो नारा र जुलुस र अथवा परिवर्तन गर्दा सिङ्गापुर बनाइदिन्छु भने होइन, सबलाई रोजगार दिन्छु भनेको होइन, मेलम्चीको पानी खाने पानी ल्याउँछु भने होइन।
हो नि।
46 सालदेखिको यो काङ्ग्रेसको कतिचोटि 20औं वर्ष त काङ्ग्रेस सत्तामा बसिसक्यो। यिनै शेरबहादुर देउपा, यिनलाई चाहिँ राजाको प्रत्यक्ष शासनमा शेरबहादुर देउपालाई र प्रकाशमान सिंहलाई मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार गरेको भनेर शाही आयोगले थुनेको थियो। त्यसपछि अनुसन्धान भयो त, भ्रष्टाचार नभएको भए मेलम्ची आयोजनाको पानी तपाईँ हामीले खान पाउँथ्यौँ नि। म पनि क्षेत्र नम्बर 1 कै जनता हुँ, अधिकांश मान्छेले इनारको पानी खाएर बसेका छन्। अनि नेपाली जनताको टाउकोमा ऋण चाहिँ बोकाउने, ऋण बोकेका बोकै छन्, अनि मेलम्चीको खानेपानी चाहिँ खान नपाउने कसको त्रुटिका कारणले भयो? म संसदमा गएँ भने अहिले जुन काठमाडौँका क्षेत्र नम्बर 1 र काठमाडौँ उपत्यका मान्छे जुन काकाकुल भएर बसेका छन्, यिनीहरूले कत्रो सपना बाँडे। कृष्णप्रसाद भट्टराईले काठमाडौँमा चुनाव लड्दा म मेलम्ची आयोजनाको पानी ल्याएर सडक धोइदिन्छु भने त्यही पत्याएर जनताले भोट हाले। अहिले पनि प्रकाशमानलाई त्यही भनिराखेका छन्। खोइ त मेलम्चीको विषयमा एक शब्द यिनी बोल्छन्।
बिचमा आएको थियो नि, फेरि हरायो।
हरायो त कसका कारणले हरायो? म छु त सत्तामा छैन, यिनै प्रकाशमान सत्तामा छन्, यिनकै प्रधानमन्त्री शेरबहादुर सत्तामा छन्। र अहिले जुन यो तत्व भनेको शेरबहादुर देउपाले जुन असक्षम प्रधानमन्त्री छन् नि यिनी, यो असक्षम प्रधानमन्त्री र नेपाली काङ्ग्रेसलाई यो अवस्थामा पुर्यायो नि। शेरबहादुर देउपालाई चुनाव जिताउने मान्छे त प्रकाशमान हो। प्रकाशमानकै सपोर्टकारको कारणले शेरबहादुरले चुनाव जिते।
त्यो त स्योर हो।
अब त्योभन्दा त फेर्नु पर्थ्यो नि। शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, 5 चोटि प्रधानमन्त्री हुँदा के गरे त तपाईँ गनेर देखाइदिनुहोस् त। भ्रष्टाचार गरे होलान्, श्रीमतीलाई संसद बनाए होलान्, व्यापारीलाई उनका चाहिँ श्रीमतीका व्यापारी पार्टनरलाई तपाईँको मन्त्री परिषदको तपाईँको चाहिँ मन्त्री बनाए होलान्, तमाम चाहिँ तपाईँको चाहिँ यो विनोद चौधरीलाई मन्त्री बनाए। नेपाली जनताका लागि के गरे
हिजो आर्जु भन्दै हुन्थ्यो त डडेलधुरा उहाँले 20 देखि 25 वर्षबाट चिनेको त्यहाँका जनतालाई, उहाँलाई हामीले चाहिँ अगाडि बढाउने काम गरिरहेको छौँ।
होला? होइन, उहाँ के डडेलधुराको मात्रै प्रधानमन्त्री हो? उहाँ चाहिँ मेचीको र चाहिँ ताप्लेजुङको र तपाईँको सोलुको र तपाईँको जुम्लाको प्रधानमन्त्री होइन? डडेलधुरा मात्रै हेर्ने। अनि काठमाडौँको क्षेत्र नम्बर 1 मा पार्क एउटा छैन, संसारमा घुमे होला नि प्रकाशमान सिंह।
प्रकाश संसारमा हरेक ठाउँमा पार्क छ, एउटा पार्क बनाए, एउटा चाहिँ तपाईँको चाहिँ पार्किङ स्थल बनाए, तपाईँ गाडी लिएर जानुहोस् त, मोटरसाइकल लिनुहोस्, कुनै ठाउँमा पार्किङ गर्ने ठाउँ छैन। मैले क्षेत्र नम्बर 1 का जनतालाई के भने भने काठमाडौँको 3 कुनेमा भएको 50-60 रोपनी जग्गा अहिले हामी, म बच्चादेखि त्यो जमिन खाली उखाली छ, त्यो अहिले पनि खाली जग्गा छ।
म केशव स्थापितले कुरा ल्याएको थिएँ नि केशव।
त्यहाँ 3-4 तला तल पार्किङ बनाइदिनुहोस्, 3 तला, एक तला माथि तपाईँको चाहिँ ध्यान स्थल बनाइदिनुहोस्, अनि तपाईँको धार्मिक सहिष्णुताका प्रतीकको रूपमा एक कुनामा बुद्धको मूर्ति राखिदिनुहोस्, एक कुनामा मञ्जुश्रीको मूर्ति राखिदिनुहोस्, एक कुनामा किराँतेश्वर महादेव अथवा किराँत धर्मगुरुका कुनै चाहिँ राखिदिनुहोस् र तिनटै खालका मान्छे तल बसेर त्यसको जमिन उ गर्छन्, ध्यान गर्छन्। हेर्नुहोस् त त्यहाँ गजाडीले गाँजा खाने ठाउँ छ, पार्किङको पनि समस्या समाधान हुन्छ। 3 तला पार्किङ बनाउनु र चौथो तला जमिनभन्दा तलै है, फेरि संसारमा यस्ता धेरै ठाउँमा छन्, ध्यान केन्द्र बनाउनुहोस्, माथि पार्क बनाइदिनुहोस्, फर्स्ट क्लास पार्क बन्छ। अर्को काठमाडौँको सबभन्दा ठुलो समस्या अर्को पार्किङ सङ्घ पार्क, 500 रोपनी जग्गा छ, त्यहाँ अहिले गाँजा खाने मान्छे गजाडीले गाँजा मात्रै खान्छन्। त्यो 500 रोपनीमा अन्डरग्राउन्ड 2 तला पार्किङ बनाइदिनुहोस् त, अनि माथिल्लो तलामा फर्स्ट क्लास तपाईँको पार्क बनाइदिनुहोस्, भन्छ। छ यिनीहरूसित भिजन। त्यसपछि रत्न पार्कमा जानुहोस्, रत्न पार्कमा 3 तला अन्डरग्राउन्ड पार्किङ बनाइदिनुहोस्, न्यु रोडदेखि लिएर तपाईँको असन जम्मैको चाहिँ पार्किङ समस्या समाधान।
त्यो सम्भव हुन्छ गर्न?
किन सम्भव छैन? 3 तला पार्किङ गराएर माथि पार्क बनाउन सकिन्छ।
अहिलेसम्म यो कुरा किन गर्न सकेन त यति धेरै?
गर्ने बुद्धि यिनीहरूको अहिलेका नेताको देश कसरी लुट्ने, विदेशीलाई नागरिकता कसरी दिने, पैसा कसरी कमाउने, त्यही नै छ यिनीहरूको योजना। त्यो बाहेक अरू कुनै काम छ त भन्नुहोस् त? यिनीहरूको कुनै काम छैन, खालि देश लुट्ने, जनता लुट्ने, उद्योग बेच्ने, सरकारी सम्पत्ति बेच्ने। अहिले माधव नेपालले पनि प्रकाशमानलाई सब चाहिँ समर्थन गरेको छ नि, उसको उम्मेदवार उठाएको छैन, गठबन्धन छ। ललिता निवास 143 रोपनी जग्गा खाएको प्रकाशमानले जिम्मा लिनु पर्यो कि परेन? यिनी संसद सदस्य हुन् नि, त्यो ललिता निवासको जग्गा खाएको किन बोलेनन् यिनी? किन विरोध गरेनन्? बारम्बार नागरिकता त यिनै हो नि नागरिकता बाँड्ने, पास गर्ने। अस्ति राष्ट्रपतिले के गरिन्? प्रमाणीकरण नगरेर अहिलेसम्म देश बच्यो। तर नागरिकता प्रमाणीकरण गरेर संसदमा पास गर्ने मान्छे त प्रकाशमान हो नि, विरोध त प्रकाशमानको छैन। के काम गरे त? के काम बापत तलब भत्ता खाए यिनले? गणेशमानको छोरो भएका कारणले पुग्यो, त्यो ब्याज खाइसके 15 वर्ष।
जनताले उनलाई जिताएर ल्याए क्या, खालि
जनताले जिताएर ल्याएनन्, झुक्क्याएर जिताए, भोट झुक्क्याए नि त।
भोट हाले नि त जनताले।
म एकदम सिङ्गापुर बनाइदिन्छु, सबलाई रोजगारी दिन्छु, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, गरे एक थोक गरे।
3 पटकसम्म जनताले बुझेन।
शिक्षा हेर्नुहोस् त हालत कस्तो खराब छ शिक्षा। त्यसैले अहिले भर्खर हाम्रो दसैँ गयो, दसैँमा के हामी पुरानो नोटबाट नयाँ नोट साटेर आफ्नो आफन्तलाई, ज्वाइँ चेलालाई, भान्जा भान्जीलाई हामी नयाँ नोट दिने अभिलाषा हुन्छ। पुरानो नोट दिँदाखेरि गौरव हुँदैन। अनि नोट चाहिँ तपाईँलाई नयाँ चाहिने, पार्टी र नेता चाहिँ पुराना चाहिने, थाङ्ने भइसकेका, काम नलागेका, टालेका, गनाउने। के गरे त भन्नुहोस् त, देखाइदिनुहोस् त प्रकाशमालाई किन भोट हाल्ने? अनि मैले पार्कको समस्याका लागि भने अहिले यहीँ जानुहोस् तपाईँ बेटी, यो तपाईँ हामी नजिकै छौँ, यो थापा थगिलको पुलभन्दा पूर्वपट्टि, प्रसुति गृहभन्दा दक्षिणतिर, त्यसपछि यो टुकुचाको पुल छ नि, टुकुचाको चाहिँ पुलदेखि यता, टुकुचा होइन यो अरे धोबी खोला, धोबी खोलाको पुलभन्दा यता 600 रोपनी जग्गा खाली देखेँ।
जरुरी होला।
अहिले म भर्खर हेरेर आएँ। त्यो 600 रोपनी जग्गामा तल 2 तला पार्क बनाइदिनुहोस्, अन्डरग्राउन्ड पार्किङ, माथि पार्क बनाइदिनुहोस् त। छ नि क्षेत्र। अहिले त्यहाँ पनि के हो भने सुकुम्बासी बसेर टहरा बसेका छन्, जमिन छ, सदुपयोग गर्नुपर्ने। उता पारिपट्टि युएनओ पार्क छ, काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई खै एउटा पार्क भन्नु त
तर तपाईँलाई चुनौती छ। अब इतिहास भएको पार्टीका नेता प्रकाश मान सिंहलाई मान्छेले करिब करिब जिताउन आँटे भन्दैछ।
होइन, होइन। इतिहासले होइन, इतिहासले जित्ने भए दसैँमा पुराना नोट चल्थे, जनताले पुराना पुराना खुनाएर गन्दे भएका छ नि, अक्षर पनि नदेखिने नोट दक्षिणा दिन्थे नि, दक्षिणा त नयाँ चाहिँदो रहेछ। त्यसैले अब पार्टी र नेता पनि नयाँ चाहियो। प्रकाशमानले के गरे मलाई देखाइदिनुहोस् त। यत्रा उद्योग कल कारखाना यिनकै कारणले बेचियो, नेपाली काङ्ग्रेस हो बेच्ने, त्यसको पदाधिकारी हुन् यिनी।
त्यसको टिकट लिएर चुनाव लडेका छन्। किन जित्ने?
तर अहिलेसम्म संसदको भत्ता तलब त खाए त।
खाए त के भएर त जनतालाई किन दिएको? तपाईँले कर तिरेको पैसा यिनले खाएका छन्, मैले कर तिरेको पैसा खाएका छन्, तपाईँका टाउकामा आएको ऋण यिनले खाएका छन्, मेरा टाउकामा आएको ऋण खाएका छन्। के गरे काठमाडौँ क्षेत्र नम्बर 1लाई? एउटा पार्क छैन, एउटा पार्किङ स्थल छैन, सडक ठुलो छैन। खाल्डा हेर्नुहोस् त, यही क्षेत्र नम्बर 1मा यही नर्विक हस्पिटलभन्दा अगाडि जतिखेर बाटो चाहिँ पिच हुँदै थियो, बेलुका म जाँदै थिएँ, मेरो गाडी फस्यो, 50,000 खर्च भयो। यो क्षेत्रको प्रतिनिधि प्रकाश मानसिंह होइन, किन त सडकमा खाल्डो भयो?
कहिल्यै पनि चेन्ज किन भएन के?
हो, अब जनताले चेन्ज गर्नु पर्यो, तपाईँहरूले चेन्ज गर्नु पर्यो, तपाईँ हामीले चेन्ज गर्नु पर्यो, भन्नु पर्यो नि। अब पुराना बाई बाई, अब आराम गर, तिम्रो काम सिद्धियो, तिम्रो क्षमता देखियो,
अब बालकृष्णजी, जस्तो यी कुरा गर्नलाई, यी सबै कुरा गर्नलाई केही बाटो गर्नलाई जित्नुपर्छ। त्यसका लागि अब सुन्नुहोस्, तपाईँका प्रतिद्वन्द्वी प्रकाश मानसँगै यस्तै वैकल्पिक कुरा गर्ने आएका छन् रविन्द्र मिश्र।
जित्नुपर्छ। भोट हालेपछि जितिन्छ नि त। हो, अब रविन्द्र मिश्र,
अब तपाईँले जित्नु पर्यो उहाँलाई, उहाँका कुरा छन्, पहिला पनि राम्रो भोट ल्याउनु भएको उहाँले,
अब हो, अब सुन्नुहोस्, रविन्द्र मिश्र हिजो उनी साझा विवेकशीलबाट चुनाव लडेर जिते। अहिले साझा विवेकशीलका लाखौँ कार्यकर्तालाई बेवारिसी बनाएर उनी उपियाँ फड्के जस्तो राप्रपामा फड्केर आए। अहिले 1 नम्बर क्षेत्रमा साझा विवेकशीलका मान्छे यो चाहिँ रविन्द्र मिश्रलाई चुनाव हराउन हिँडेका छन्।
त्यहाँ उनको मत मिल्यो, उहाँको भिजन त्यो त अवश्य हो नि, त्यो त अवश्य होला।
मसित सम्पर्कमा छन्। अर्को पनि राप्रपाको एउटा सेक्टर उहाँलाई चुनाव हराउन हिँडेको छ,
राप्रपाकै किन त्यस्तो खेदो खानु पर्यो रविन्द्र मिश्रलाई?
राप्रपाकै मान्छे।
उहाँ त्यत्रो भिजन वैकल्पिक,
अब त्यो त उहाँहरू जानु, को सिनियर जुनियर, हाम्रो भाग अर्को खोज्लियो, हाम्रो भाग खोजिदियो भन्ने पनि त्यहाँ ठुलो समस्या रहेछ। रविन्द्र मिश्र पनि अतिथि उम्मेदवार, पर्यटक उम्मेदवार हुन्। क्षेत्र नम्बर 1मा भोट छैन, मेरो क्षेत्र नम्बर 1मा भोट दिएका थिए।
तर जनताले त भोट त दिएका थिए, भोट दिएका थिए पहिला रविन्द्रलाई।
हिजो अर्कै थियो नि त उनको सिद्धान्त। हिजो राजा मान्दैनथे, यो संविधान ठिक थियो भन्थे, गजब सिङ्गापुर बनाइदिन्छु भन्थे। अनि पार्टी आफ्नो पार्टी जसले चलाउन सकेन, जो अर्का पार्टीमा गएर घुस्रिन गयो, त्यत्रो लाखौँ कार्यकर्तालाई बेवारिसी बनाएर हिँडे, त्यो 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 कार्यकर्ताले चित्त बुझाउँछ? बुझाउँदैन। त्यसैले मैले के भने नेपाली जनतालाई अब फेर्नुपर्ने दिन आयो, अब नफेरिकन हुँदैन। अब अर्का आए तपाईँको चाहिँ रमेश खरेलजी, उहाँले त नेपाली काङ्ग्रेसकै भोट काट्नुहुन्छ अरे, उहाँ फेरि गणतन्त्रवादी, उहाँ एमसिसीवादी, एमसिसीको समर्थन गरेर उहाँले अन्तर्वार्ता दिएको छ रमेश खरेलले।
रमेश खरेलले।
अब बानेश्वरबाट एमसिसीवादी भ्रष्टाचारी, हामीहरूले त के भनेका छौँ भने सानो संरचना बनाऊ है, 115मा संसद ठेगान सीमित गरौँ। अहिले काठमाडौँको त्यहाँ 40जना संसद चुनाव लड्दैछन्, 40जना चुनाव जित्छन्। किन चाहियो 40जना? ठुला जिल्लामा 2जना, साना जिल्लामा 1जना। 170 मन्त्री किन चाहिए? हामीहरूले के भन्यौँ भने 11जना मन्त्री भयो। त्यसैले अब रविन्द्र मिश्रले के परिवर्तन गरे त? के उनको नारा के छ? यही 886 संसद, यही संविधान। अब उनी हिजो गणतन्त्रवादी थिए, अहिले राजाको कुरा गरे। फेर्ने कुरो फेर्ने मान्छेलाई विश्वास गर्नुहुन्छ? यिनै रविन्द्र मिश्र हुन् बिबिसीमा के भनेका थिए 65 सालमा? होइन भने नि त्यो टेप बजाइदिउन्। यो नेपाल किन स्वतन्त्र रहने? अब कुनै देशमा गाभिए हुँदैन। 2 हप्ता चलो, 3 हप्ता त्यो कार्यक्रम चलो, होइन भन्ने रविन्द्र मिश्रको भनाइ छ भने अहिले म सार्वजनिक रूपमा भन्छु, त्यो 3 हप्ता तपाईँले बिबिसीमा चलाएको कार्यक्रम सार्वजनिक गरिदिनुहोस् त फेसबुकमा।
तर भ्रष्टाचार विरोधको अभियान लिएर हिँडेका मान्छे हुन् नि,
को के भइस कति मैले कति गरेँ भ्रष्टाचार विरोधी? हिजो प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले कारवाही गर्न नपाउने कानुन आएको थियो। रविन्द्र मिश्र यी थिए होलान् नि, यी थिए होलान् नि, मैले बदर गराएँ। यो हरिसिद्धि इट्टा टायल बाँसबारी छाला जुत्ता कारखाना चाहिँ तपाईँको चाहिँ भिरकुटी काँच कारखाना मैले मुद्दा हालेँ, मैले विरोध गरेँ। अहिले माधव नेपालले 143 रोपनी जग्गा खाँदा यी थिए होला नि रविन्द्र मिश्र, विरोध गरे। म त सर्वोच्च आत्मा मुद्दा हाल्न गएँ, अहिले पनि तारिक लिँदैछु।
तर राजेन्द्र लिङ्गदेनको स्थानमा गए नि त, कुरा मिलाएर जनताले मानेका छन् राजेन्द्र।
के भर पर्छ? राजेन्द्र लिङ्गदेल के भगवान् हुन्? राजेन्द्र लिङ्गदेल भगवान् हुन्? के गरे राजेन्द्र लिङ्गदेलले? अघि मैले गिरिजाले महाकाली बेच्दा राजेन्द्र लिङ्गदेल कहाँ थिए? उनकै पार्टीमा महाकाली बेच्ने मान्छे छन्। प्रकाश चन्द्र लोहनी, अनि पशुपति शमशेर अस्ति राजेन्द्र लिङ्गदेल के अरे तपाईँको रविन्द्र मिश्र प्रवेश गर्ने बेलामा उसमा सभागृहमा बोले, के भने मै हुँ महाकाली पास गर्ने मान्छे, पेस गर्ने मान्छे बोले नि पशुपति शमशेरले। हो, त्यो पार्टीमा गएपछि त्यो जिम्मा लिनु पऱ्यो कि परेन? रविन्द्र मिश्रले जिम्मा लिनु पऱ्यो। अब अर्का पुकार बमजी भन्ने आए, के गरे? महाकाली बेत्तक पुकार बमजी कहाँ थिए? बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउँदा पुकार बमजी कहाँ थिए? जुलुस निकाले, सर्वोच्च मुद्दा गर्न गए।
अब केही गरौँ भनेर नयाँ सोच लिएर आएका युवाहरू।
हो नयाँ सोच, हाम्रो नयाँ सोच छ, उनको के नयाँ सोच छ? के नयाँ सोच छ भने के संविधानमा के के चेन्ज गर्छौँ भने हामीले भन्यौँ एकताल संवैधानिक अङ्गको पुनर्नियुक्ति गर्नुपर्छ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ, झलनाथ खनाललाई 72 करोडको साप पार्न दिएको पैसा छ त्यो असुल उपर गर्नुपर्छ, केपी शर्मा ओलीले 25 करोड औषधि उपचारमा खाएको छ। हामीहरूले के भन्यौँ भने अहिलेसम्म 63 साल यता राजनीतिज्ञ र उच्च ओहदाका मान्छेलाई औषधि उपचार आर्थिक सहायताका नाममा दिएको पैसा ब्याजसहित असुल गर्नुपर्छ, त्यो पैसा वृद्धलाई वृद्ध भत्ता वृद्धि गर्नुपर्छ। अस्ति झलनाथ खनाललाई यही सरकारले 22 लाख रुपियाँ दियो, के बापत? जनता सिटामल खान नपाउने, यिनीहरूको बाउको वीरता हो यो, त्यो भन्नु नपर्ने। रविन्द्र मिश्र पुकार बमले विरोध गरे, ल पुकार बम के गरे? बारम्बार नागरिकता त एक दर्जन मुद्दा दिएर देश बचाउने म होइन, नेपाली जनतालाई थाहा छैन।
त रमेश खरेल रविन्द्रहरू सुशासन लिएर आउने भन्नु
आए हिजो उहाँ प्रहरीमा हुँदाखेरि सुशासन कहाँ थियो? गिरिजाले महाकाली बेच्दाखेरि उहाँ सलट हान्नुहुन्थ्यो, गिरिजालाई 17,000 मार्ने प्रचण्डलाई सलट हान्नुहुन्थ्यो, छोडेर आउनुभयो पद। देश पोलो त्यतिखेर, बारम्बार नागरिकता बाँड्दा देश पोलो, मलाई पोलो।
प्रचण्ड गए त गोर्खा, त्यसो भए अहिले किन गए? बाबुरामले लिएर बाह्र गयो।
अब अर्कोचोटि जानुहोस् न, सिलगढी जान्छन्, किन गए? प्रचण्डलाई सोध्नुहोस्।
बाबुरामले अगालो हालेर लिएर गयो।
त्यही बाबुराम हो, छोड्दा के भन्नु? महेन्द्रनगरमा तपाईँसित भ्यू जल्छ, भेटिन्छ सामाजिक सञ्जालमा। माओवादी केन्द्र किन छोडे? पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे।
त्यो त छ अहिले आइरहेको छ।
एनसेलमा त्यो हालेर हाल्नुहोस्, मैले बोलेको बिचमा त्यो हालिदिनु होला। एनसेलमा 72 अरब भ्रष्टाचार गरे, त्यो कारणले मैले माओवादी केन्द्र छोडेँ।
त्यो पनि छ
त्यो पैसा के बाँडचुँड भयो माधव नेपाल के अरे प्रचण्ड र बाबुरामको बिचमा?
अहिले आएर
अहिले आएर आयो नि, आधी आधी पायो होला नि त बाबुरामले पनि। किन छोडो? छोरीका लागि छोडो। 7 नम्बरका जनताले देखाइदिन्छन् छोरीलाई, यिनीहरूको बाउको वीरता हो, बाउ अनि स्वास्नी अनि छोरी, के वीरता जानेर भोग गर्ने?
होइन, क्षमता लिएर आएन छोरीले जित्नु।
के क्षमता छ? मान्छे मारे क्षमता छ? यो देशलाई लगेर राजधानी दिल्ली बनाएको क्षमता छ? बाबुराम त सामाजिक सञ्जालमा च्यापच्याप्ती छ, रको 420 नम्बरको एजेन्ट हो, सामाजिक सञ्जालमा आएको छ। अनि यही प्रचण्डले भन्यो, के अरे बाबुरामले भन्यो, बुढी गण्डकीमा 3टा नेताले 3 अरब खाए, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर भनेको छ। त्यतिखेर के यसको दिमाग खुस्किया त थियो होला नि। अनि त्यो दिमाग खुस्किएला लगाएर गोर्खा लगो, के गर्यो त? देश लुट्ने, सिद्ध्याइदिने। अर्कोचोटि यो सिलगढी जान्छ चुनाव लड्न, अथवा सिक्किम जान्छ चुनाव लड्न।
चितवन किन छोडे प्रचण्डले?
हजुर,
चितवन किन छोडे प्रचण्डले?
हार्ने भएर छोडे नि। यिनी त जम्मै जनतालाई झुक्क्याउँदै फेर्दै हिँड्ने हो नि। पहिले रोल्पामा गए, त्यहाँ छोडिदिए, किर्तिपुरका जनतालाई बेकुफ बनाए, त्यहाँ छोडिदिए। उही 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 केटी फेर्दै हिँड्ने हुन्छन् नि, प्ले बोय भन्छन् नि, यो राजनीतिको प्ले बोय हो यो। अनि चितवनमा बेकुफ बनाए पहिले एमालेलाई लिएर, अब अहिले के हो भने गोर्खामा त्यहाँ भारतीय पेन्सन क्याम्पका भारतीयका मान्छे छन्, त्यसले भोट हाल्दैला भनेर गए। तर गोर्खाका जनता यो देश एकीकरण गर्ने जनता हुन्। प्रचण्डलाई त्यहाँबाट धुलो चटाएर पठाउनुपर्छ। 17,000 जुन देशभरि मारेको छ नि, 96वटा ब्याङ्क लुटेको छ नि, त्यसको बदला गोर्खामा लिनुपर्छ।
तर बाबुरामले त अहिले इमान्दारिता दिए त, छोडे त राजनीति।
इमान्दारिता दिए के का लागि छोडे? छोरीका लागि छोडे। भाग पायो होला नि त प्रचण्डको 34 अरबमा आधी 17 अरब, एनसेलको 72 अरबमा 36 अरब, बुढी गण्डकीको 9 अरब थियो नि तिनवटा नेता। अहिले त उसले प्रचण्ड र शेरबहादुरको सपोर्टमा आए, 6 अरबको 3 अरब पायो होला नि त्यो मान्छेले। यसलाई त भारु राम भन्दा रहेछन्।
नयाँ भिजन ल्याउने मान्छे नि बाबुराम।
के आयो बनायो भिजन भन्नुहोस् त? 17,000 मार्ने नयाँ भिजन हो, 96वटा ब्याङ्क लुट्ने नयाँ भिजन हो, छाला तरेर मारेको छ मान्छे, त्यो नयाँ भिजन। 46 सालमा 6,000 वैदेशिक ऋण थियो, अहिले 63,310 छ, यही हो नयाँ भिजन। त्यसैले नेपाली जनतालाई भन्नुहोस्, विवेक प्रयोग गर्नुहोस्। अब तपाईँले भोट पैसामा यी भ्रष्टाचारीलाई, यी आतङ्ककारीलाई हाल्नुभयो भने देश अर्कोचोटि भोट हाल्न पाउनुहुन्न।
बालकृष्ण नेपालले कहाँबाट पैसा लिएर चुनाव लड्दैछ अहिले त्यसो भएदेखि?
किन म बिना पैसा चुनाव लड्दैछु?
करोडौँ पैसा चाहिन्छ चुनाव लड्न।
चाहिँदैन। भ्रष्टाचार गरेको छ र मैले, देश बेचेको छ र मैले, महाकाली बेचेको छ र मैले, नागरिकता मलाई बिना पैसा चिया पनि खुवाउँदिनँ।
कसरी आँट आयो त यहाँ?
देश राख्नुपर्छ, भोट हाल्नुहोस्, पैसा दिएर भोट माग्दैन। म बेरोजगार होइन, फेरि जनताका लागि गरिराखेँ। मैले महाकालीको मुद्दा लडेर देशको हित गरेँ, ठिक छ लाग्नुहुन्छ भने सङ्घमा भोट हाल्नुहोस्। मैले एक दर्जन मुद्दा लिएर देश जोगाएँ, ठिक छ यसले गरे ठाउँ ठिक हो भन्ने हो भने सङ्घमा भोट हाल्नुहोस्। होइन मैले यो देश जोगाउनु गलत थियो, गिरिजाले महाकाली बेचेको ठिकै गरेको थियो, मैले प्रधानमन्त्री र मन्त्रीलाई अख्तियारको दायराभित्र ल्याएँ, ठिक गरेँ भने मलाई सपोर्ट गर्नुहोस्। म पैसा दिएर हिँड्दैन, एक पैसा, सिङ्गल पैसा, पैसा चाहिँ नि देशद्रोहीका खानुहोस् न, देशै बेचे पैसा छ नि, भोट चाहिँ मलाई हाल्नुहोस्। ललिता निवास मैले गलत गरे हो भने मलाई भोट हराइदिनुहोस्, मलाई भोट हालिदिनु भने म तारी छोडिदिउँला मुद्दा।
5 देखि 7 करोड खर्च हुन्छ त कोइरालाले भनिरहेको थिए शशाङ्कले।
हुँदैन, हुँदैन, हुँदैन। म 5 लाखभित्रमा चुनाव लडेर सिक्दैछु, 5 लाख पनि खर्च हुँदैन ल, खालि तेलको, पम्पलेटको, पोस्टरको, केही साथीभाइहरूलाई हिँड्दाखेरि चिया पानी, अरू के खर्च हुन्छ?
5 लाख चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
5 लाख त मेरो आफ्नो पैतृक सम्पत्ति छैन, म पनि बाबाजीको छोरा त होइन नि, म पनि व्यवसाय गरेको छु, 43 वर्ष वकालत गरेँ होला नि त्यो ज्या पैसा कमाएको। मैले पनि
भ्रष्टाचार भन्ने कुरा जित्नुभयो भने कसरी गर्नुहुन्न, कसरी विश्वास गराउनुहुन्छ त्यसो भए? आवश्यकता
तलब भत्ता खान्न भनिदिएको छु त म, तलब पनि खान्न भत्ता पनि खान्न। मेरो तलब भत्ता काठमाडौँ क्षेत्र नम्बर 1 का सरकारी स्कुलका जेएनदार विद्यार्थीलाई तिनीहरूको चाहिँ के हो भने स्कलरसिप जस्तो महिनाको 2000 50 जनालाई दियो भने 1 लाखले त पुग्यो नि, 50 जना मान्छेले पढ्यो नि। त्यसैले म त तलब भत्ता पनि खान्न। म मन्त्री हुन चुनाव लडे होइन, यिनीहरूलाई ठेगान लाउन चुनाव लडे।
ठेगान लाउनुहुन्छ?
ठेगान लाउँछु त, एक्लै बाहिर बसेर ठेगान लगाएको छु, थुर्र हुन्छन् मदेखि। त्यहाँ मन्त्री परिषदको मिटिङ बस्छ नि, मिटिङ बस्नुभन्दा अगाडि प्रधानमन्त्री ए यो बालकृष्ण नेपालले मुद्दा हाल्छ, कानुन मिल्याएको छ कि छैन हेर भन्छन् अरे। कति नियन्त्रण भएको रहेछ भन्नुहोस् त, एकजना व्यक्तिले कति काम गर्यो। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् अब परिवर्तन गरौँ। यो व्यवस्था, यो संविधानमा डोजर लाउनुपर्छ। जबसम्म यो संविधानमा डोजर लाउनुहुन्न देशको हालत यस्तै हुन्छ।
संविधान काम छैन त्यसो भए?
संविधानै काम छैन।
90% जनताले ल्याएको संविधान भन्ने छ।
होइन होइन, के बनायो त यसले? सिङ्गापुर बनायो। अहिलेसम्म विदेशीबाट ऋण लिएको छ नि हाम्रा देशले, 63,310 भयो नि, अहिले 70 पुग्यो होला। कहाँ खर्च भयो त पैसा? त्यो पनि संसदमा खोज्छु म, निकाल हिसाब, कहाँ कहाँ खर्च भयो त्यो पैसा लिएर जम्मै विदेशमा त राखेको छैन। 96वटा ब्याङ्कले प्रचण्डले उठाएको पैसा कहाँ छ? त्यो हिसाब खोज्नु नपर्ने, एक एक हिसाब खोज्छु। अब फेरि अहिले यो नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन नि, अब फेरि संसद आएपछि पुसभित्रमा यो विधेयक पास भएर फेरि जान्छ। सिक्किम बनाउने विधेयक हो, ती लड्छु म, त्यही पास गर्न दिन्न। तर त्यो गर्ने मौका मलाई नेपाली जनताले दिनु पऱ्यो नि त, बाहिर बसेर गरिराखेको छु। त्यसैले म नेपाली जनतालाई भन्छु, काठमाडौँको क्षेत्र नम्बर 1 देशभरिमा शङ्ख चिन्ह भोट हाल्नुहोस्। शङ्ख चिन्ह भनेको यो के हो भने महाभारतको युद्धमा कौरव र पाण्डवको युद्धमा पाण्डवको तर्फमा कृष्णले बजाएको शङ्ख हो। यी कौरव रूपी राक्षसलाई समाप्त पार्नुपर्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु, आउनुहोस् अब नेता र पार्टी फेर्ने दिन आयो, यसको विकल्प खोजौँ।
अन्तिममा भनिदिनुहोस्, एक नम्बर किन रोज्नु भयो त?
एक नम्बर चाहिँ पहिलो म यहाँ मेरो बसोबास छ, म एक नम्बरको भोटर हुँ। अरू पुकार पनि यहाँका अतिथि उम्मेदवार हुन्, पर्यटक उम्मेदवार जाने अनि गाफ्न जाने अनि हेरे हेरे फेरि मैले रोज्नुपर्ने कारण चाहिँ मैले अदालतबाट जति देशको हित गरेँ यही क्षेत्रमा छ अदालत, यही क्षेत्रमा सिंहदरबार छ, यही सिंहदरबार यो देश सिक्किम हुन्छ। त्यसैले मैले क्षेत्र नम्बर 1 रोजेँ। यहीँबाट मैले देशको हित गरिरहेको छु अहिलेसम्म। त्यसैले जहाँबाट अदालत छ, जहाँ संसद छ, जहाँ सिंहदरबार छ, त्यहीँ बुलन्द बनाउनुपर्छ, त्यहीँ आगो लाउनुपर्छ, डोजर लाउनुपर्छ त्यहीँ, नभए देश बच्दैन।
तपाईँ हाम्रा तपाईँका छोरा पत्रकार हुन पाउँदैनन्, मेरो छोरो वकिल हुन पाउँदैन। म व्यस्त वकिल हुँ, व्यवसाय राजनीति मतलब के अरे बेरोजगार भएर राजनीति जान खोजेको होइन, म देश जोगाउन जान खोजेको। त्यसैले नेपाली जनताले अहिलेसम्म मैले गरेको काम ठिक गरेको छ, शङ्ख चिन्हमा भोट हालिदिनुहोस्, बेठिक गरेको छ भने हराइदिनुहोस्। म यस्तो काम अब गर्नुहुने रहन्छ, नेपाली जनताले मलाई पत्याउँदा रहन्छन्। महाकाली बेच्नै दिनुपर्ने रहेछ, उद्योग कल कारखाना बेच्नै दिनुपर्ने रहेछ, विदेशीलाई नागरिकतै दिनुपर्छ भनेर म पनि चुप लगाएर बसौँला। त्यसैले अब नेपाली जनताले गु र गोबर छुट्याउने बेला आयो है।
हस्, thank you very much.
धन्यवाद।